टावर र पावर भन्दा पनि विद्यार्थीको बलमा चाहिँ अखिल क्रान्तिकारीको नेतृत्वको दावेदारी गर्दैछु।
प्रक्रिया मिलेन, पार्टीले जबरजस्ती हस्तक्षेप गर्यो भन्ने जस्तो खालका कुराहरू पनि
जे भयो राम्रो भयो, तर जसरी भयो त्यो गलत भयो भन्ने कुरा हो मेरो व्यक्तिगत कुरा चाहिँ।
जस्तो भन्नाले त्यसलाई अलिकति व्याख्या गर्नुहोस् त।
उमेर हद लाग्ने नलाग्ने फरक पाटो थियो। बन्द सत्रमा विधान अधिवेशन गर्नु चाहिँ अलिकति यो प्र्याक्टिसमा पनि नभएको र हाम्रो कार्यविधिमा पनि नभएको कुरा थियो।
तपाईँहरूले कहाँ गर्न दिनु हो? किर्तिपुरमा त अब रणमैदानै भन्यो नि, खुँडा खुकुरीहरू प्रदर्शन भयो भन्ने कुराहरू आम संसारमा आयो त्यो बेला।
तपाईँलाई एउटै हातका पाँचवटा औँला बराबर हुँदैन, एउटै सङ्गठन एउटै पार्टीमा लागेका सबै मान्छेको एउटै नेचर एउटै स्वभाव रहन्छ भन्ने त भएन। करिब 13 गतेसम्म परिणाम घोषणा गर्नुपर्छ। यो ढिलो गर्नु भनेको हामीलाई सोभियो निर्वाचनमा क्षति पुग्नु हो। मेरो पार्टी अध्यक्षका विरुद्धमा पनि मैले सडकमा आएर चाहिँ आवाज उठाउन सक्नुपर्छ, त्यो चाहिँ विद्यार्थी सङ्गठनको नेचर हो।
जस्तो तपाईँहरूलाई कहिलेकाहीँ नि विद्यार्थी राजनीति गर्दै गर्दाखेरि म विद्यार्थीको नेता हुँ भनेर भन्नलाई लाज लाग्छ कि लाग्दैन?
हामीले जेका लागि आन्दोलन गरेका थियौँ, हामी जेका लागि यो सङ्गठनमा आबद्ध भएका थियौँ, त्यो आज नीतिमा मात्र सीमित छ।
यो विद्यार्थी आन्दोलनले के त्यस्तो चमत्कार गर्यो र कुन एकजना विद्यार्थीलाई नेपालमा रोक्न सक्यो?
आफ्नो सन्तानलाई खाई नखाई गरेर निजी शैक्षिक संस्थामा पढाउने त्यो कुनै मान्छेको नि रहर होइन। हामीलाई मात्रै डिग्रीको सर्टिफिकेटमा हामी जान्छौँ, तर आज अन्तर्राष्ट्रिय जगतले सर्टिफिकेटलाई मान्यता दिँदैन, तपाईँसँग भएको नलेजलाई मान्यता दिन्छ।
तपाईँ आफैलाई विश्वास छ माघ 12 गते यो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्व पाउँछ अखिल क्रान्तिकारीले भनेर?
जबसम्म विचारको र व्यवहारको बिचमा तालमेल मिल्दैन तबसम्म त्यहाँबाट कहिले पनि राम्रो परिणाम आउँदैन।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन यति बेला 32 मुनिको नयाँ नेतृत्व चयन प्रक्रिया सुरु गर्दैछ। माघ 5 गते मनोनयन र 12 गते निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको अखिल क्रान्तिकारीको सम्मेलन समयमै सम्पन्न हुन्छ कि हुन्न भन्ने आशंकाहरू चाहिँ कायम छ। खास गरेर निर्वाचन प्रक्रिया मार्फत 32 मुनिको नेतृत्वले विद्यार्थी संगठन सम्हाल्ने भनेर गरेको निर्णयलाई पनि 32 माथिका केही नेताहरूले पार्टी नेतृत्वसँग गुनासोसम्म गर्नुभएको छ। व्यवस्थापनका कुराहरू उठिरहेका छन् भन्ने विषयहरू सार्वजनिक भइरहेका छन्। त्यही बीचमा 32 मुनिका युवा विद्यार्थी नेताहरू चाहिँ माओवादी केन्द्र निकट विद्यार्थी संगठनको नेतृत्व लिनको लागि तमतयार हुनुहुन्छ र अहिलेसम्म घोषित अघोषित रूपमा कम्तीमा एक दर्जन जति विद्यार्थी नेताहरूले चाहिँ अध्यक्षको दावेदारी प्रस्तुत गरिरहनु भएको छ। कुनै न कुनै हिसाबबाट उहाँहरू हामी नेतृत्वको दौडमा छौँ भनेर भन्दै हुनुहुन्छ। त्यही नेतृत्वको दौडमा रहनुभएका विश्वमणि थापा यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। खास गरेर माओवादी केन्द्र निकट विद्यार्थी संगठनको 32 मुनिको नेतृत्व स्थापित हुँदै गर्दा समयमै राष्ट्रिय सम्मेलन सकिन्छ कि सकिन्न, त्यसै गरी फागुनमा हुने भनेर भनिएको मिनी संसदीय निर्वाचन समेत मानिने सोभियो चुनावमा उहाँहरूको पर्फर्मेन्स कस्तो हुन्छ, यति बेला प्रमुख प्रतिपक्षीय भूमिकामा छ उहाँहरूको मातृपार्टी पनि, यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते।
अब 32 मुनिको युवाहरू प्रमुख प्रतिपक्षी दल निकट विद्यार्थी संगठनको नेता बन्ने दौडमा हुनुहुन्छ। तपाईँहरूले अब फ्लोर ओपन गर्नुभएको छ, कम्तीमा हामी नेतृत्वको दावेदार हौँ भनेर। अब नेतृत्वको दावेदार हुँदै गर्दाखेरि पनि पार्टी सत्ताको हात कतातिर पर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ भनेर भनिन्छ। अब माओवादीभित्र भलै गुटहरू छैनन् भनेर तपाईँले भन्नुहुन्छ होला, तपाईँको बनावटी जवाफ त त्यही हुन्छ, तर हामीले हेर्दाखेरि माओवादीभित्र धेरै शक्ति केन्द्रहरूको उठबस भइरहेको हुन्छ, त्यहाँभित्र पनि समूहहरू छन्, यो सबैले स्वीकार गर्नुपर्ने विषय हो। तपाईँले गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन।
होइन,
अब तपाईँ चाहिँ कुन समूहबाट अध्यक्षको दावेदार गर्दै हुनुहुन्छ, म यहाँबाट प्रवेश गरेँ।
म समूह र टावर र पावर भन्दा पनि म विद्यार्थीमा केन्द्रित रहेर विद्यार्थीको बलमा अखिल क्रान्तिकारीको नेतृत्वको तयारी र दावेदारी गर्दैछु।
यो त औपचारिक जवाफ हो।
होइन, यो नै मेरो यथार्थ जवाफै यही हो। मलाई ठ्याक्कै यही नेताले त बन भनेर नभनेको र कुनै नेताले चाहिँ मलाई सहयोग गरि नै हाल्छ, फलानुका दममा म उठ्छु भनेर म नहिँडेको भएर मलाई सबै नेताले सहयोग पनि गर्नुहुन्छ र पार्टी हेडक्वार्टरले पनि एउटा राम्रो काम गर्ने मान्छेलाई स्पेस दिनुपर्छ भन्ने बुझाइ राख्दछ र आम विद्यार्थीले पनि आज प्रतिपक्षी सङ्गठन विद्यार्थी सङ्गठन भनेकै प्रतिपक्ष सङ्गठन हो र त्यसमा प्रतिपक्ष नेचरकै विद्यार्थी नेता खोजिरहेको हुँदा मेरो नेचर पनि चित्त नबुझेका कुराहरू, आफूलाई लागेका कुराहरू प्रष्ट भन्ने नेचर भएकोले आज विद्यार्थीले खोजेको नेचर र विद्यार्थीले खोजेको नेता म जस्तै हो भन्ने लागेकोले म टावर र पावर भन्दा पनि विद्यार्थीको बलमा चाहिँ अखिल क्रान्तिकारीको नेतृत्वको दावेदारी गर्दैछु।
तपाईँको आफ्नो ब्याकग्राउन्ड चाहिँ के हो, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ नेतृत्वमा आउनुभयो भने अखिल क्रान्तिकारीमा अहिले के समस्या थियो, ती समस्याहरू समाधान गर्न सहजीकरण गर्नुहुन्छ, यहाँका एजेन्डाहरू के हुन् र तपाईँको आफ्नो अलिकति संक्षिप्त परिचय पनि दिनु न, किनकि 32 मुनिका नेताहरूलाई हामीले पनि नोटिस गरेनौँ कि।
म तपाईँले भने जस्तै हामी पनि अहिले 32को उमेर हद लागू नभएको भए म आफै उपाध्यक्ष वा महासचिव हुन्थेँ होला।
ठ्याक्कै हामीले नै यो सङ्गठनको मूल नेतृत्वको तयारी गरिसकेको अवस्था थिएन। हामीभन्दा अगाडिका उपाध्यक्ष लेयरका हाम्रा अग्रज नेताहरू नै यो दौडमा हुनुहुन्थ्यो। हामी अहिले सहायक जिम्मेवारीमा रहेर अर्कोचोटि अर्को सम्मेलनको तयारीमा हुने थियौँ। म 2066 सालमा क्याम्पस कमिटीबाट यो सङ्गठनमा जोडिएको हुँ। क्याम्पस कमिटीको उपाध्यक्ष, जिल्लाको सहसंयोजक हुँदै प्रदेशको सहसंयोजक भएर लेखा आयोगको प्रमुख हुँदै म यो सङ्गठनको आज उपमहासचिवको जिम्मेवारीमा थिएँ। निवर्तमान कमिटीको उपमहासचिव थिएँ।
निवर्तमान उपमहासचिव हुनुभयो।
अहिले उमेर हद लाग्दै गर्दा मेरा निवर्तमान कमिटीका अध्यक्ष, उपाध्यक्ष, महासचिव र मेरा सहयोद्धा करिब करिब 22-25 जना उपमहासचिवहरू पनि उमेरका कारण बिदाई हुनु पर्यो। अब हामी बाँकी रहेका 2-4 जना उपमहासचिवहरू मात्रै रहेका छौँ। त्यो मध्ये पनि केही उपमहासचिवहरू होइन, म त उपाध्यक्ष नै बस्छु, महासचिवै बस्छु भन्नेमा हुनुहुन्छ। तर मेरो कुरा अब पनि हामीले आँट गरेनौँ, अब पनि हामीले कार्यकारी नेतृत्वको तयारी नगर्ने हो, अध्यक्ष मूल नेतृत्वको तयारी नगर्ने हो भने र तपाईँलाई हामी सहायक जिम्मेवारीमा बस्न तयार हुने हो भने यसले फेरि आउँदै गरेको, उम्रिँदै गरेको हामीभन्दा पछाडिका लेयरका विद्यार्थी साथीहरूमाथि अन्याय हुन्छ। कि हामीले यो सङ्गठनको नेतृत्व गर्नुपर्छ, कि हामीले यो सङ्गठनबाट बिदाई भएर सहायक जिम्मेवारीमा रहेर उहाँहरूलाई सहयोग गर्नुपर्छ, रचनात्मक र सकारात्मक ढङ्गले यो सङ्गठनलाई अगाडि बढाउन सहयोग गर्नुपर्छ। हामी अब पनि उपाध्यक्ष, उपमहासचिव, महासचिव बसेर यो सङ्गठनमा आउँदै गरेका पछाडिका हाम्रा साथीहरूलाई रोक्ने काम हामीबाट हुनुहुन्न भन्ने मलाई लाग्छ।
जस्तो यो बिचमा चाहिँ तपाईँहरूले 32 मुनिको निर्वाचन प्रक्रियाबाट टुङ्ग्याउनु भयो नि नेतृत्वमा आउने भनेर, यसलाई लिएर तपाईँका पूर्व पदाधिकारी अध्यक्षदेखि लिएर उपाध्यक्ष महासचिवहरूको पनि गुनासो पार्टी नेतृत्वसम्म, आम सञ्चारसम्म उहाँहरूको विचार अभिव्यक्त भइराखेको छ। खास गरेर यो प्रक्रिया मिलेन, पार्टीले जबरजस्ती हस्तक्षेप गर्यो भन्ने जस्तो खालका कुराहरू पनि निर्वाचन परिणाम सार्वजनिक गर्ने बेलामा पनि खुम्बलटारमा हतार हतार बैठक बसेर पार्टी पदाधिकारीले त्यो निर्णय सार्वजनिक गर्नुपर्छ भनेर भन्नुभयो। यो चाहिँ किन निर्वाचन प्रक्रियालाई स्वीकार गर्न चाहिँ तपाईँहरूलाई अहिले पनि समस्या हो?
होइन, यसको मुख्य कारण के हो भन्नुहुन्छ भने जे भयो राम्रो भयो, तर जसरी भयो त्यो गलत भयो भन्ने कुरा हो मेरो व्यक्तिगत कुरा चाहिँ।
जस्तो जस्तो भन्नाले त्यसलाई अलिकति व्याख्या गर्नुहोस् त।
उमेर हद लाग्ने नलाग्ने फरक पाटो थियो, तर उमेर हद लगाउने नलगाउने प्रक्रिया चाहिँ के हो भन्दा सङ्गठन तपाईँलाई पार्टी सङ्गठन भनेको एउटा विधिमा चल्छ र विधिमा चल्नुपर्छ। यसको विधिले चाहिँ के भन्थ्यो भन्दा सम्मेलनको 6 महिना अगाडि विधान अधिवेशन र विधान अधिवेशनबाट चाहिँ टुङ्गो लाग्नु पर्थ्यो। यो सङ्गठनमा के गर्ने कसरी जाने भन्ने कुरा चाहिँ विधान अधिवेशनबाट हुनुपर्थ्यो। हाम्रो विधान अधिवेशन चाहिँ उद्घाटन सत्र भइसके पछाडि बन्द सत्रमा विधान अधिवेशन गर्नु चाहिँ अलिकति यो प्र्याक्टिसमा पनि नभएको र हाम्रो कार्यविधिमा पनि नभएको कुरा थियो।
तपाईँहरूले कहाँ गर्न दिनु हो? किर्तिपुरमा त अब रणमैदानै भन्यो भने खुँडा खुकुरीहरू प्रदर्शन भयो भन्ने कुराहरू आम संसारमा आयो त्यो बेला।
केही
तपाईँहरूले नेतृत्व पनि अब चयन गर्न सक्नु भएन, उमेर हदको विवाद पनि त्यहाँ अब देखिएकै हो।
होइन
भलै तपाईँहरूले होइन त्यसलाई लगेर कहिलेकाहीँ प्राकृतिक विपदसँग जोडिदिनुहुन्छ, कहिले सांस्कृतिक चाडबाडसँग लगेर जोड्नुहुन्छ। तपाईँहरू त वर्ग सङ्घर्षबाट आउनुभएको कम्युनिस्टहरू, चाडबाडले प्रभाव नपर्नुपर्ने, प्राकृतिक विपत्ति एक हदसम्म मान्न सकिएला, तर खुँडा खुकुरी र त्यो शक्ति प्रदर्शन हेर्नुहोस् त किर्तिपुरको केही महिना अगाडिको,
होइन त्यो जे भयो नराम्रो भयो, त्यो मैले भएकै थिएन भनेर त्यो कुरालाई ढाकछोप गर्नेतिर लाग्यो भने त्यो फटाइ हुन्छ र हामीले फटाइ गर्ने काम हामीबाट गर्नुहुन्न। त्यहाँ केही साथीहरू, सबै होइन, केही साथीहरू अराजक मानसिकताबाट परिचालित साथीहरूले अराजक गतिविधि गर्नुभएको, त्यसमा दुई मत छैन।
त्यो त पार्टीभित्रकै कि बाहिरको?
पार्टी सङ्गठनभित्रैका साथीहरू हुनुहुन्छ, बाहिरको त बन्द सत्रभित्र बाहिरका त आउने त सम्भावनै हुँदैन। त्यो सङ्गठनभित्रैका साथीहरू हो, बाहिरका होइनन्। तपाईँलाई एउटै हातका 5वटा औँला बराबर हुँदैन। एउटै सङ्गठन एउटै पार्टीमा लागेका सबै मान्छेको एउटै नेचर एउटै स्वभाव रहन्छ भन्ने त भएन, होइन? सबैको एउटै विचार हुन्छ भन्ने कुरा पनि हुँदैन। आफूलाई चित्त नबुझेका कुराहरू राख्ने ठाउँ छ, तरिका छ, त्यो चाहिँ गलत तरिकाबाट र गलत ठाउँमा राखियो भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
जस्तो त्यो असफलतादेखि आजसम्म आइपुग्दाखेरि माघ 5 गते मनोनयन दर्ता गर्नुपर्छ यहाँहरूको, 12 गते निर्वाचनको कार्यतालिका तोकिएको छ। सम्भवतः यो सम्बन्धी बाँकी कुराहरू बिस्तारै अगाडि आउँदै जान्छन्। तपाईँ आफैलाई विश्वास छ माघ 12 गते यो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्व पाउँछ अखिल क्रान्तिकारीले भनेर विश्वस्त हुनुहुन्छ?
यो संसारमा ग्यारेन्टी नै भन्ने चिज त केही कुराको पनि हुँदैन,
तपाईँको विश्वासको कुरा गरेँ मैले।
100% ग्यारेन्टी त केही कुराको हुँदैन। तर मलाई विश्वास के छ भने मैले पार्टी नेता भेट्दै गर्दा, मैले विद्यार्थीका मेरा अग्रज नेताहरू भेट्दै गर्दा उहाँहरू सबैको कुरा 12 गते चाहिँ निर्वाचन प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ। जित हार जे हुन्छ जो बन्छ, तर सङ्गठनलाई अब पनि अनिर्णयको बन्दीमा राख्नु हुँदैन। हामीले असोज 10 गतेबाट सुरु गरेको सम्मेलन असोज 10 देखि असोजको 15-16 सम्म सम्पन्न हुनुपर्ने हाम्रो सम्मेलन चाहिँ यहाँसम्म आइपुगिसक्यो। अब पनि ढिला गर्नु भनेको यसले हामीलाई चाहिँ सोभियो निर्वाचन चाहिँ सोभियो निर्वाचनमा चाहिँ हार्न सहयोग गर्नु हो। त्यो भएकोले आउँदै गरेको सोभियो निर्वाचनलाई मध्यनजर गर्दै आज विद्यार्थीको मनोबल वृद्धि गर्नको निम्ति पनि जे भयो ढिला भएको भए पनि अब यहाँभन्दा ढिला नगरिकन 5 गते मनोनयन दर्ता प्रक्रियालाई अगाडि बढाएर 12 गते निर्वाचन गरेर यो एक ठाउँमा सेन्ट्रलाइज निर्वाचन नहुने डिसेन्ट्रलाइज निर्वाचन हुँदै गर्दा करिब 13 गतेसम्म परिणाम घोषणा गर्नुपर्छ। यो ढिलो गर्नु भनेको हामीलाई सोभियो निर्वाचनमा क्षति पुग्नु हो र मलाई लाग्दैन पार्टीले सेमी इलेक्सन, अघि तपाईँले भनेको सेमी इलेक्सन भनेको सोभियो निर्वाचनमा आफ्नो सङ्गठनलाई क्षति पुर्याउने काम गर्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूको जस्तो यो विद्यार्थी आन्दोलन पछिल्लो समय चाहिँ अब अलिकति बढी पार्टी सत्ताको नजिक हुनु पुग्ने, शक्ति केन्द्रहरूसँग नजिक रहनु पर्ने, पार्टीभित्र आफ्नो वर्चस्व स्थापित गर्नको लागि, किनकि अब 32 पछि फेरि फर्केर जाने मूल पार्टीमै भन्ने भइहाल्यो, अब त वैधानिक रूपबाटै तपाईँहरूले निर्णय गर्नुभयो।
हजुर,
यो विद्यार्थी सङ्गठन चाहिँ त्यसको खुड्किलो मात्रै हो, यसलाई प्रयोग गर्नुहुन्छ होइन। अब योभन्दा बाहेक विद्यार्थी आन्दोलनले इतिहास जतिसुकै गर्विलो होस्, वर्तमानमा चाहिँ आफ्नो शक्ति आर्जन गर्ने र अब केही यसो सङ्गठनको आधारबाट आर्थिक राजनीतिक लाभ लिने भन्दा बाहेक अरू काममा रहेन होइन त।
अनि तपाईँले भनेको कुरा केही कुरा हो पनि, केही कुरा होइन पनि। हाम्रो विद्यार्थी सङ्गठनको इतिहास नेपालमा जति गरिबिलो थियो त्यसको आज वर्तमान त्यो अवस्थामा छैन।
वर्तमान त दयनीय छ,
राष्ट्रिय इस्युहरूमा विद्यार्थी सङ्गठनहरू स्ट्रङली बोल्न सकेको अवस्था छैन। अघि मैले स्टार्टिङमा पनि भनेको थिएँ र रियल कुरा चाहिँ के हो भन्दा वास्तविक कुरा चाहिँ विद्यार्थी सङ्गठन भनेको प्रतिपक्ष सङ्गठन हो। आज मेरो पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभयो र उहाँले केही गलत काम गर्नु त्यसका त्यो निर्णयका विरुद्धमा, मेरो पार्टी अध्यक्षका विरुद्धमा पनि मैले सडकमा आएर चाहिँ आवाज उठाउन सक्नुपर्छ। त्यो चाहिँ विद्यार्थी सङ्गठनको नेचर हो। तर तपाईँले नेचर हो, तर तपाईँले भने जस्तो अहिले ठ्याक्कै त्यो गर्न सकेको अवस्था छैन।
नेचर थियो भनौँ, हो नभनौँ।
विद्यार्थी नेताहरू कतै प्रभावमा कतै दबावमा परेर आफ्ना मान्छेले गरेका गलत क्रियाकलापलाई पनि ढाकछोप गर्ने अवस्थामा छन्। यो विद्यार्थी सङ्गठनको नेचर होइन, त्यसो गर्ने विद्यार्थी नेता हुन सक्दैन।
जस्तो तपाईँहरूलाई कहिलेकाहीँ नि विद्यार्थी राजनीति गर्दै गर्दाखेरि म विद्यार्थीको नेता हुँ भनेर भन्नलाई लाज लाग्छ कि लाग्दैन? के सन्दर्भमा भने जस्तो आज एउटा युवा +2 सकेपछि सबैभन्दा पहिला आइएल्स गर्ने हो, टफेल गर्ने हो, कुन कन्सल्टेन्सी धाउने हो, त्यहाँको लाइनमा जान्छ। एनओसीको लागि लाइन बसेर उसले कति बेला पालो आउँछ भनेर कुरिराखेको हुन्छ र विदेशको कुन चाहिँ युनिभर्सिटीमा अध्ययन गर्ने भनेर परिवार खर्चको जोहो गर्ने बाध्यतामा हुन्छ। यो तपाईँ नेतृत्वमा नहुँदाखेरि पनि सुरु भएको समस्या हो, सायद तपाईँ पढ्दै गर्दाखेरि सुरु भएको समस्या होला, तपाईँ नेतृत्वमा आउनुहुन्छ, तपाईँ बिदा हुँदाखेरि पनि यो समस्या कायम रहन्छ। अनि विद्यार्थी जति सबै तेस्रो देशमा पठाएर हामी यो देशका विद्यार्थी नेता हौँ भनेर भन्न तपाईँहरू जस्तो मेन स्ट्रिम पार्टीका दल निकट विद्यार्थी नेताहरूलाई कहिलेकाहीँ लाज लाग्दैन, आत्मग्लानि हुँदैन यहाँहरूलाई?
होइन, तपाईँले भनेको कुरा सही हो। आज म इकाइ कमिटीको उपाध्यक्ष हुँदै गर्दा मलाई जति गर्व लाग्थ्यो, म क्रान्तिकारी हुँ भन्दा जति प्राउड फिल हुन्थ्यो, त्यो फिल आज म यो सङ्गठनको उपमहासचिव हुँदै गर्दा, यो पदमा रहँदै गर्दा पनि मलाई त्यो लेभलको फिल छैन। मेरो भित्री कुरा भन्नुपर्दा यो यसको तपाईँले भनेको प्रमुख कारण चाहिँ आज हाम्रो नेपाली समाजमा चाहिँ अब केही वर्षपछि मलाई लाग्छ जन्ती र मलामी पनि भाडामा खोज्नुपर्ने अवस्था सृजना हुँदैछ, सुरु भइसक्यो।
अहिले सुरु भइसकेको छ गाउँहरूमा, अहिले त्यो देखिन्छ,
म मेरै गाउँ सर्लाहीको बागमती नगरपालिका मेरो घर पर्छ। मेरो गाउँमा म हेर्छु 18 देखि 30 वर्षका उमेरका एकदम थोरै मान्छे 10-12 जना पनि पाउन सक्ने अवस्था छैन। गाउँमा आज राम्रै मान्छेहरू, गाउँमा प्रतिष्ठित मान्छेहरूको मृत्यु हुँदै गर्दाखेरि मलामी जानेको सङ्ख्या एकदम कम हुन्छ। मलामी जानेमा पनि बुढापाखाको सङ्ख्या बढी छ। तपाईँलाई युवाको सङ्ख्या आज देखिन छोडेको छ।
युवाहरू त देखिँदै देखिँदैनन्,
मेरो जिल्ला, मेरो गाउँ त एउटा भौगोलिक हिसाबले पनि राम्रो भएको, विकासको हिसाबले राम्रो भएको ठाउँ हो, सुगमै हो।
सुगम हो,
आज पहाडका दुर्गम ठाउँहरूको कुरा गर्ने हो भने मलामी पाउने अवस्था छैन। तपाईँले भनेको यो अवस्था देख्दै गर्दाखेरि बहुत पीडा हुन्छ होइन।
बस्ती बस्ती नै खाली भइसक्यो।
हामीले जेका लागि आन्दोलन गरेका थियौँ, हामी जेका लागि यो सङ्गठनमा आबद्ध भएका थियौँ, त्यो आज नीतिमा मात्र सीमित छ, सीमित भएको देख्दाखेरि पीडा हुन्छ। तर फेरि अब तपाईँलाई समस्या आयो भन्दैमा, समस्या छ भन्दैमा चुपचाप लागेर सुतेर बसेर पनि त हुँदैन।
अनि तपाईँहरूले के गर्नुभयो र यो 10 वर्षको भन्नु ल 15 वर्षको, पछिल्लो 15 वर्षको विद्यार्थी आन्दोलनले, मैले तपाईँहरूको मात्रै कुरा गरिनँ, यो विद्यार्थी आन्दोलनले के त्यस्तो चमत्कार गर्यो र कुन एकजना विद्यार्थीलाई नेपालमा रोक्न सक्यो?
त्यसका लागि त मैले त्यो तपाईँलाई भन्दैछु
देखिँदैन नि त, रिजल्ट त आउनु पर्यो नि त।
होइन, त्यो छैन, मेरै रिजल्ट छैन। तपाईँले अहिले भनेको जस्तो मेरै परिवारबाट मेरै मिसेस पनि बाहिर हुनुहुन्छ। सायद यहाँ राम्रो खालको अवसर भइदिया भए उनी पनि जान्थ्यो। मेरा भोलि बहिनी जालान्, मेरो भोलि ज्वाइँ जानुहुन्छ, मेरा भोलि अरू आफन्तहरू जानेछन्। यो आज चाहिँ एउटा ट्रेन्डकै रूपमा स्थापित भएको छ। यसको मूलत दुईटा कारण हो। एउटा आफ्नो यहाँनिर भविष्य सेफ नदेख्ने, र अर्को तपाईँलाई फलानु नै गयो तिलानु नै गयो भन्ने एउटा यो समाजमा के भन्छ त्यसलाई सामाजिक दबाब होइन।
सामाजिक दबाब भनौँ न अब अहिलेको हिसाबमा।
अब बाहिर गएन भने त केही नै नभए जस्तो हुने होइन। त्यो अवस्थाले गर्दाखेरि तपाईँलाई मान्छे आज विदेशिनेको सङ्ख्या एकदम बढेको छ। फेरि यो आज मात्रै होइन, तपाईँले याद गर्नुभयो भने यो म चाहिँ भन्छु यो हाम्रो लाहुरे पेसा डेस्टिनेसन चाहिँ चेन्ज भयो, तर हाम्रो अकुपेसन चेन्ज हुन सकेन। कुनै बेला हामी इन्डियाका तपाईँलाई इस्ट इन्डियन कम्पनीमा गयौँ, कहिले हामी लाहुर गयौँ, कहिले हामी भोट गयौँ, कहिले हामी तपाईँलाई साउदी, दुबई, कतार गयौँ। आज Europe, Australia, America, Japan, German लगायतका विभिन्न देशहरूमा जाने क्रम छ। भोलि मानव बस्ती त्यहाँबाट सरेर अर्को कुनै ग्रहमा गयो भने हाम्रो फेरि डेस्टिनेसन त्यहाँनिर चेन्ज हुन्छ, तर हाम्रो अकुपेसन चेन्ज हुन सकेन। हो, यसको प्रमुख कारण के हो भन्दा हाम्रो नेपालको शिक्षा, यसको प्रमुख कारणै त्यही छ। आज तपाईँलाई राज्यले संविधानमा, नेपालको संविधान 2072 मा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई नैसर्गिक अधिकारको रूपमा लेखिए तापनि त्यसको व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। आज विद्यार्थी सङ्गठनको मूल उद्देश्य, विद्यार्थी सङ्गठनको मूल जिम्मेवारी त्यो संविधानमा त लेखिएको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको कार्यान्वयन गराउनु चाहिँ मुख्य जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
तर तपाईँहरू गराउनुहुन्न, त्यो सम्बन्धी तपाईँहरूको पहलै छैन। एकले अर्कोलाई देखाइदियो, सकिहाल्यो, उम्किहाल्नुभयो।
होइन, त्यो एकले अर्कोलाई देखाएर छुट हुने ठाउँ र छुट पाउने ठाउँ हामी कसैलाई पनि छैन, होइन। र तपाईँले भने जस्तो अहिले पछिल्लो समय कहाँनिर गयो भन्दा विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरू शिक्षा र शिक्षामा केन्द्रित हुने भन्दा पनि पार्टी नेताप्रति केन्द्रित हुने, पार्टी नेताप्रति वफादार हुने, विद्यार्थीका मुद्दाबाट बाहिर भएर पार्टी र आफ्ना व्यक्तिगत फाइदामा चाहिँ केन्द्रित हुने समस्या चाहिँ आजको मूल समस्या हो। अघि मैले तपाईँलाई भन्दै थिएँ अखिल क्रान्तिकारीको र आज समग्र विद्यार्थी सङ्गठनको ले गर्नुपर्ने अब के हो भन्दाखेरि तपाईँलाई आज बाहिर जाँदै गरेको विद्यार्थीलाई नेपालमा रोक्ने कसरी? हामी आज अस्ट्रेलियाका कुरा गर्यौँ, अस्ट्रेलियाको मेन आय स्रोतको आधार के हो भन्दा अस्ट्रेलियाले शिक्षा बेचिरहेको छ। आज जापान संसारमा सबैभन्दा महँगो रूपमा आज आफ्नो भाषा जापानले बेचिरहेको छ, तर हामी त्यो केही गर्न सकिरहेका छैनौँ।
हामी कहाँ विद्यार्थी भिसा नै जारी हुँदैन।
हामी त्यो केही गर्न सकिरहेका छैनौँ।
जस्तो कहिलेकाहीँ तपाईँहरूले विद्यार्थी नेताहरूले अथवा मूल नेताहरूले नि भाषण गर्नुहुन्छ कि हामी विदेशी विद्यार्थीलाई ल्याएर पढाउँछौँ नेपालमा भनेर, जबकि नेपालले विद्यार्थी सम्बन्धी त्यो भिसा नै जारी गर्दैन, हाम्रो मौजूदा कानुनमा त्यो व्यवस्थै छैन। अनि यस्तो यो सामान्य कुराहरू जस्तो शिक्षा नीति सुधार गर्ने हो भने पनि कम्तीमा तपाईँहरू जस्तो विद्यार्थी नेताहरू 4-5वटा 10वटा दलका नेताहरू हुनुहुन्छ होला, 10वटा विद्यार्थी सङ्गठन होला, 10जना नेता बनेर डेलिगेसनमा जानुभयो भने त सक्नुहुन्छ नि त यहाँहरूले, होइन?
त्यो डेलिकेसनले मात्रै, तपाईँले भने जस्तो डेलिकेसनले मात्रै यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
नसक्ने कुरा होइन नि त, सुरुवात त हुनसक्छ नि।
सुरुवात त्यो भयो, आन्दोलनको पहिलो स्टेप त्यहाँबाट सुरु भयो। त्यसको लागि हाम्रो सङ्गठन लगायत अन्य सङ्गठनका नेताहरूले पनि म यो आन्दोलनलाई चाहिँ तुहाउँदिनँ, म यो आन्दोलनलाई माझमा छोडेर भाग्दिनँ, जे हुन्छ यसले मेरो भोलिको दीर्घकालीन राजनीतिमा फाइदा बेफाइदा घाटा नोक्सान जे हुन्छ म त्यो कुरालाई फेस गर्छु। म विद्यार्थी नेता हुँ र मैले विद्यार्थीको मुद्दामा केन्द्रित हुनुपर्छ। म यो आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याउँछु र जबसम्म अठोट गर्न सक्नु हुँदैन तबसम्म अघि तपाईँले भने जस्तो ती कुराहरू कार्यान्वयन हुने र ती कुराहरू चाहिँ लागू हुने अवस्था म चाहिँ देख्दिनँ।
जस्तो हाम्रोमा शिक्षा नीतिमा मूल समस्या चाहिँ के हुन् होइन? एउटा विदेश जाने ट्रेन्ड त जस्तो पहिला जति थियो त्यो सङ्ख्या कम थियो, अहिले त्यो सङ्ख्या मल्टिप्लाई हुँदै गयो होइन? त्यो जनसङ्ख्या पनि बढ्यो र जाने सङ्ख्या पनि बढ्यो।
जनसङ्ख्या बढ्दै गर्दा सङ्ख्या पनि बढ्यो।
पहिला रोजगारीको लागि जानुहुन्थ्यो होला, अहिले शिक्षाको लागि जानुभयो। ग्लोबलाइजेसनको यो समयमा विश्वका उत्कृष्ट डिग्रीहरू नेपाली विद्यार्थीले लिन हुँदैन भन्ने कुरा पनि होइन। यो कतिपय अब कहिलेकाहीँ फेरि यो रोक्नुपर्छ, भिसा नै दिनु हुँदैन भन्ने केही राजनीतिक दलका नेताहरूको धारणा पनि सुनिन्छ। त्यो फरक विषय हो। विश्व बजारमा उत्कृष्ट शिक्षा लिन पाउने नैसर्गिक अधिकार हो, त्यो लिन पाउनुपर्छ। तर जसरी अब हाम्रा देशका शिक्षालयहरूको अवस्था दिनानुदिन खस्किराखेको छ, निजी शिक्षा एकातिर महँगो छ र सार्वजनिक शिक्षाको गुणस्तर छैन नि, यो बिचमा के कमजोरी भएछन्, के के कुरा सुधार गर्नु पर्थ्यो, विद्यार्थी सङ्गठनको त्यसमा के भूमिका होला, सरकारको के होला, हाम्रा रिसोर्सहरू अब एकदमै कम होला नि होइन, त्यसबाट म्यानेज गर्नु पर्ला। हामीले शिक्षा नीति के बनाउनु पर्थ्यो, के बनायौँ खासमा, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दा आजको समस्या के हो भन्दा हामीले 28 सालको शिक्षा नीतिमा आज पनि हाम्रो देश हिँडिरहेको छ। मलाई त्यहाँभन्दा पछि राम्रो खालको शिक्षामा बहस भएको, शिक्षामा सुधार भएको अवस्था लाग्दैन। मेरो व्यक्तिगत रूपमा म निजी शैक्षिक संस्थाको विरुद्धमा बोल्नुपर्छ, निजी शैक्षिक संस्था अहिले नै बन्द गरिहाल्नुपर्छ भन्ने पक्षमा कहिले पनि छैन। आजको प्राविधिक शिक्षाको क्षेत्रमा हेर्ने हो भने निजी शैक्षिक संस्था हुँदैन थियो भने नेपालको प्राविधिक शिक्षा यहाँसम्म उठ्थ्यो जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत कुरा होइन।
त्यो त शून्यमै छ सरकारी प्रयास त लगभग।
र तपाईँलाई फेरि निजी शैक्षिक संस्थालाई मात्रै प्रोत्साहन गर्नुपर्छ र सामुदायिक र तपाईँलाई सरकारी शैक्षिक संस्थाको चाहिँ बन्द गर्नुपर्छ भन्ने पक्षमा नि म छैन। अहिले तपाईँले कतिको याद गर्नुभयो, यो तपाईँलाई 2074को स्थानीय निर्वाचनभन्दा पछाडि तपाईँलाई हाम्रा तराईका जिल्लाहरूमा नमुना विद्यालयहरूमा विद्यार्थीको सेक्सन डिभिजन गरेर पढाउनु परेको अवस्था छ। आज सर्लाहीका एका दुई, मैले एउटा म सर्लाहीकै बासिन्दा भएकोले सर्लाहीको उदाहरण दिएँ, सर्लाहीका एउटा वा दुईटा बाहेक अरू सबै निजी शैक्षिक संस्थाहरू बेच्नको लागि कुदिरहनु भएको छ। नयाँ शैक्षिक संस्था हिजोको जस्तो खुल्ने त अवस्था रहँदै रहेन, तपाईँलाई भएका शैक्षिक संस्थाहरू पनि बिक्री गर्ने अवस्थामा आज त्यहाँका शैक्षिक संस्थाका सञ्चालकहरू हुनुहुन्छ। यसको कारण के हो भन्दा दिनानुदिन शैक्षिक संस्थामा विद्यार्थीको घट्दै गएको सङ्ख्या र सामुदायिक, जब तपाईँलाई स्थानीय तहमा अहिलेको शिक्षा गयो जति हुनुपर्ने त भएको छैन, तर धेरै सुधार भएको छ।
सामुदायिक विद्यालयहरूको गुणस्तर बढिरहेछ,
त्यसले गर्दा सामुदायिक विद्यालयहरूको स्तर उन्नति हुँदै गर्दा कुनै मान्छेलाई पनि रहर छैन आफ्नो सन्तानलाई खाइ नखाइ गरेर निजी शैक्षिक संस्थामा पढाउने, त्यो कुनै मान्छेको नि रहर होइन, त्यो बाध्यता हो, होइन।
सार्वजनिक हाम्रो शिक्षाको गुणस्तरको कारणले गर्दाखेरि त्यो भइरहेछ।
सार्वजनिक शिक्षाको जबसम्म गुणस्तर नउठेसम्म त्यो हुँदैन। काठमाडौँका केही ठुला र राम्रा सामुदायिक विद्यालय, सरकारी विद्यालयमा विद्यार्थीको एडमिसनको लागि कति ठुलो प्रेसर र कति ठुलो जाम हुन्छ त्यो पनि तपाईँ हामी सबैले देखेका छौँ।
शिक्षा मन्त्रीसम्मलाई फोन आउँछ भन्ने कुरा सुनिन्छ कहिलेकाहीँ।
फोन आउँछ, होइन, तर तपाईँलाई त्यो आज एउटा विकट ठाउँको विद्यालयमा त्यो किन हुन सकिरहेको छैन भन्दा त्यहाँ गुणस्तरीय शिक्षा छैन, होइन। शिक्षाको गुणस्तरमा जबसम्म विद्यार्थी सङ्गठन आफैले शिक्षाको गुणस्तर उठाउन सक्ने चाहिँ होइन, त्यसका लागि पहल कदमी गर्ने हो। र मलाई गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा एउटा त्यो उहाँले उसमा त सदनमा त पेसै गर्न पाउनु भएन, तर उहाँले मसँगको कुरामा भन्नुहुन्थ्यो, उहाँले के बनाउनु भएको थियो अरे भने त्यसमा राज्यबाट तलब भत्ता बुझ्ने कर्मचारी, भत्ता बुझ्ने मन्त्री, सांसद, मेयर, उपमेयर, वडा अध्यक्ष वडादेखि लिएर वडा सदस्यसम्मका छोराछोरीलाई जब अनिवार्य सामुदायिक स्कुलमा हाल्नुपर्ने खालको मैले एउटा लिएर आउन लागेको थिएँ। त्यो चाहिँ प्रधानमन्त्रीले रोक्नुभयो, तत्कालीन प्रधानमन्त्री
त्यो भयो भने त यहाँ त सरकार परिवर्तन हुन्छ। यो पछिल्लो 15-20 वर्षदेखि सुनिरहेको विषय हो।
रोक्नुभयो। मैले बुझाएको फाइललाई उहाँले कहाँ पुर्याएर बेपत्ता गराउनु भयो त्यो चाहिँ म आफैलाई पनि थाहा छैन, उहाँलाई पनि जानकारी छ जस्तो मलाई लाग्दैन। त्यो हुन सक्ने हो भने, यदि अहिलेको सरकारले त्यो कुरा आँट गर्न सक्ने हो भने मलाई लाग्छ आजको भोलि नै चाहिँ होइन, अर्को शैक्षिक सत्रबाटै शिक्षामा आमूल परिवर्तन देखिन्छ। एउटा जिल्लाको सिडिओको छोरा र तपाईँलाई एउटा त्यहाँ छेउमा बस्ने तपाईँलाई सामान्य किसान वा मजदुरको छोरा एउटै विद्यालयमा पढ्न जाँदै गर्दा जब सिडिओको छोरो त्यहाँ पढ्छ, स्वाभाविक रूपमा उसले तपाईँलाई त्यो शिक्षा, त्यो शैक्षिक संस्थाको गुणस्तरमा ध्यान दिन्छ। र हाम्रो अहिले पछि हाम्रो समस्या कहाँनिर छ भन्नुहुन्छ भने एउटा निजी शैक्षिक संस्थामा विद्यार्थीलाई अध्यापन गराउने अभिभावकहरू आफ्नो बच्चाको शिक्षामा जति चासो राख्नुहुन्छ त्यति सामुदायिक संस्थामा अध्यापन गराउने बच्चा बच्ची पढाउने अभिभावकले त्यो गरेको पाइँदैन। के लागिरहेको छ भन्दा मैले पैसा तिरेको छुइनँ, अब के भनेर जाने, त्यो होइन। पैसा उहाँले डाइरेक्टली तिर्नु भएको छैन, तर राज्यले प्रति विद्यार्थी 36 देखि 38 हजार प्रति विद्यार्थी लगानी गरिरहेको छ। त्यो उहाँकै करबाट, उहाँ हामीकै करबाट तिरेको। हामीले जबसम्म गएर त्यहाँ शैक्षिक संस्थामा गएर मेरो बच्चाको पढाइ कस्तो छ, यहाँ स्कुलको पढाइ कस्तो छ भनेर जबसम्म हेर्न र बुझ्न हाम्रा अभिभावकहरू सामुदायिक विद्यालयमा आफ्ना बच्चा बच्चीलाई पढाउने अभिभावकले त्यो गर्न सक्नुहुन्न, तबसम्म शिक्षाको स्तर उठ्छ सामुदायिक विद्यालयको जस्तो मलाई लाग्दैन।
जस्तो यो ग्रासरुटको कुरा भयो, अहिले हाम्रो एकदमै ठुलो समस्या भनेको +2 सकिसकेपछि कोही पनि नेपाली विद्यार्थी, तपाईँले 1000 जनालाई सोध्नुभयो भने एकजना नेपालमा बसेर अध्ययन गर्छु भन्नुहोला, 979 जना चाहिँ विदेश जानको लागि र उच्च शिक्षा अध्ययन गर्नको लागि जान चाहनुहुन्छ। उहाँको पारिवारिक अवस्था होस् नहोस्, ब्याङ्कबाट ऋण खोजेर हुन्छ, आफ्नो जग्गा जमिन धितो राखेर हुन्छ, जे गरेर हुन्छ, उहाँहरूलाई उच्च शिक्षा अध्ययनको लागि विदेश जानै छ। त्यो कुन कुन देश फरक विषय रहला, कुन कुन कन्टेक्स्ट फरक विषय रहला। जस्तो हाम्रो उच्च शिक्षामा टियुकै कुरा गर्दाखेरि पनि देशको अग्रणी विश्वविद्यालय, समयमा रिजल्ट आउँदैन, कति व्यथितिहरू छन्, कति समस्याहरू छन्। हामीले यो उच्च शिक्षाको गुणस्तरलाई चाहिँ किन सुधार गर्न सकेनौँ? त्यसमा चाहिँ हाम्रो कमजोरीहरू के रहे?
त्यो चाहिँ अघि तपाईँले भने जस्तो तपाईँलाई रियल कुरा चाहिँ के भन्दा नेपालको शिक्षा चाहिँ विदेशीको प्र्याक्टिकल गर्ने थलोको रूपमा रहेको छ। अहिले तपाईँले टियुको भर्खरै कुरा गर्नुभयो, सेकेन्ड इयरको रिजल्ट आएको 2 दिनसम्म पनि, रिजल्ट पब्लिस भएको 2 दिनसम्म पनि नेटमा रिजल्ट हेर्न मिलिरहेको छैन। यो त एउटा उदाहरण मात्रै भयो, यस्ता दर्जनौँ उदाहरणहरू छन्, होइन।
यस्ता त दर्जनौँ घटनाहरू छन्।
मैले अघि तपाईँलाई भने जस्तो हाम्रो सिलेबस कहाँ छ त? यो आजको शिक्षा भनेको चाहिँ शिक्षा भनेको पढ्ने र डिग्री लिने मात्रै होइन, त्यहाँ सीमित छ हाम्रो शिक्षा। शिक्षा चाहिँ रोजगारीसँग, शिक्षा चाहिँ संस्कृतिसँग पनि जोडिनुपर्छ।
अनि मात्रै त्यो शिक्षा पूर्ण रूपमा शिक्षा हुन्छ।
कम्तीमा अहिलेको युवा पुस्ता त आम्दानीसँग, आर्थिक अर्थतन्त्रसँग जोडिन चाहन्छ।
आज हाम्रो शिक्षाले हामीलाई नैतिकवान कतिको बनाएको छ त? त्यहाँ हेरौँ न, एउटा मान्छे हामी बाटोमा हिँड्दै गर्दा कोही मान्छे त्यहाँ लड्यो वा केही भएको छ, त्यसको एक्सिडेन्ट भयो भने मलाई लाग्दैन थोरै मान्छेले त्यहाँ गएर जालान् वा उठाउलान्, नत्र हामी त्यहाँ उठाउनुहुन्छ वा छुनुहुन्छ भन्ने ठाउँमा पनि पुग्न सकेका छैनौँ। आज एउटा पढेको डिग्री गरेर ब्याचलर गरेर मान्छेले उसले आफ्नो समाजमा आफूभन्दा सानालाई र आफूभन्दा ठुलोलाई के व्यवहार गरिरहेको छ होइन, त्यसलाई पनि मध्यनजर राखौँ। र सबैभन्दा समस्या कहाँनिर भयो भन्नुहुन्छ भने शिक्षामा अहिले तपाईँले भने जस्तो विदेश जानु वा विदेशी विश्वविद्यालय रोज्नुको एउटा कारण तपाईँलाई हाम्रो सिलेबस शिक्षा, अहिले मैले शिक्षा नीति भने शिक्षा नीतिमा समस्या छ, हाम्रो सिलेबसमा समस्या छ होइन, यो भयो। अर्को कारण चाहिँ के हो भन्दाखेरि तपाईँलाई हामीलाई यो शिक्षाले त पहिलो कुरा रोजगार हुन सिकाएन, बेरोजगार उत्पादन गर्ने भयो। अब प्राविधिक शिक्षा लिएर पनि त्यो प्राविधिक शिक्षा पनि सही युटिलाइज हुन सकिरहेको छैन। म आफै एउटा आइटीको स्टुडेन्ट हो, म आफै तपाईँलाई एउटा आइटीमा इन्जिनियरिङ गरेको मान्छे हो, तर मेरो त्यो IT चाहिँ कहाँ युज भयो त? मैले तपाईँलाई 3 वर्ष 4 वर्ष डिग्री लिँदै गर्दाखेरि त्यही चिज चाहिँ एउटा कुनै प्राइभेट सेक्टरमा गएर 6 महिना पढेको मान्छेसँग म बराबर ज्ञान हुने भयो। भनेपछि हाम्रो सिलेबस कहाँनिर, हाम्रो प्र्याक्टिकल नलेज मसँग, थ्योरिटिकल नलेज मसँग बढी होला, तर काम गर्न फिल्डमा थ्योरिटिकल नलेजले मात्र हुँदैन, प्र्याक्टिकल नलेज चाहिन्छ।
तपाईँ आफैले कम्पिटिसन गर्न सक्नु भएन। अब
त्यो प्र्याक्टिकल नलेज चाहिँ त्यो 6 महिना वा वर्ष दिन एउटा कुनै प्राइभेट इन्स्टिट्युसनमा गएर ट्रेनिङ लिएको विद्यार्थीको वा ट्रेनिङ लिएको मान्छेको मेरोभन्दा राम्रो हुन्छ। मान्छेलाई यहाँनिर हामीलाई मात्रै डिग्रीको सर्टिफिकेटमा हामी जान्छौँ, तर आज अन्तर्राष्ट्रिय जगतले सर्टिफिकेटलाई मान्यता दिँदैन, तपाईँसँग भएको नलेजलाई मान्यता दिन्छ।
जस्तो अब हामी कुराकानीको अन्त्यतिर पनि आयौँ। खास गरेर यहाँहरूका अब हाम्रो शिक्षा नीति परिवर्तनदेखि लिएर विद्यार्थी पलायनदेखि लिएर यो सबै चिजलाई रिफर्म गर्नुपर्ने कुरा छ। र हाम्रो नेपालको विद्यार्थी आन्दोलनको इतिहास हेर्दाखेरि यत्रो राजनीतिक परिवर्तनमा योगदान दिएर आएको विद्यार्थी सङ्गठनले शिक्षाको आमूल परिवर्तन गर्न नसक्ला भन्ने चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो। भलै अहिलेको विद्यार्थी नेताहरूमा त्यो खालको क्षमता देखिएन, त्यो विद्यार्थीमा पनि नयाँ नेतृत्व आउला, अब बिस्तारै त्यो चेन्ज हुँदै जाने कुरा पनि हो। हामी सोभियो निर्वाचनको नजिक पनि छौँ। यदि अब नेपालको अहिले घोषणा गरिएको कार्यतालिका अनुसार हुने हो भने तपाईँहरू नयाँ नेतृत्व चयन गरेको एक महिनापछि सोभियो निर्वाचनमा होमिँदै हुनुहुन्छ। हाम्रोमा अलिकति गठबन्धनको अभ्यास पनि छ, सत्ता निकट सत्ता बाहिर, फलानो चिलानो, अब यो गठबन्धन त्यो गठबन्धन भनेर होइन। यो उपनिर्वाचनमा एक हदसम्म यहाँहरूले मूल पार्टीले गठबन्धनभन्दा बाहिर निर्वाचन लडेको जस्तो देखियो, भलै केही ठाउँमा एकअर्कालाई समर्थन गर्ने कुरा स्वाभाविक थियो होला। सोभियो निर्वाचनमा चाहिँ तपाईँहरूको के छ क्यालकुलेसन? अब तपाईँहरू एक्लै लड्नुहुन्छ अथवा विपक्षी दलहरूको गठबन्धन बनाएर लड्नुहुन्छ, नतिजा कस्तो आउला, के देख्नु भएको छ यहाँहरूले?
हाम्रो भर्खरै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकले पनि अब माओवादी सिङ्गल चुनाव फेस गर्छ, माओवादी अन्य पार्टीसँग गठबन्धन गरेर चुनाव लड्दैन, माओवादी सिङ्गल चुनाव लड्न सक्छ भन्ने त भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनले पनि देखाएको छ। र त्यसैको बलमा, त्यसैको जगमा सोभियो निर्वाचन पनि क्रान्तिकारीले सिङ्गल लड्छ। केही ठाउँमा आफूसँग विचार आस्था मिल्ने साथीहरूसँग सहकार्य हुने पाटो एउटा भयो होइन।
नेताहरूको स्वार्थ मिल्नेहरूसँग भनौँ न, त्यो विचार त सबैको राम्रो छ नि।
तपाईँलाई अब बिच हाम्रो होइन अहिलेको
तपाईँ हिजो तपाईँको मूल पार्टी कङ्ग्रेससँग पनि सत्ता सहकार्य गरेकै हो, एमालेसँग नि गरेकै हो। अब अहिले पनि कम्पिटिसनमा हुने भनेको कङ्ग्रेस, एमाले र माओवादीको बिचमा हो मूल रूपमा।
होइन, म मूल नेतृत्वमा आएँ भने म वैचारिक धार फरक भएका सङ्गठनहरूसँग तालमेल वा गठबन्धन गर्नुपर्छ भन्ने पक्षमा बिल्कुल हुँदैन, त्यो हुनु पनि हुँदैन होइन।
विचारमा त तपाईँहरूकोमा केही छ र अवसरको कुरा हो।
जबसम्म विचारको र व्यवहारको बिचमा तालमेल मिल्दैन तबसम्म त्यहाँबाट कहिले पनि राम्रो परिणाम आउँदैन। म विचारले उच्चतम विचारको कुरा गर्ने, तर मेरो व्यवहार चाहिँ एकदम तुच्छतम व्यवहार भयो भने म जतिको स्खलन कोही पनि हुँदैन। र सोभियो निर्वाचन माओवादी एक्लै लड्छ, एक्लै लड्नुपर्छ। अहिले यो गठबन्धनको सरकारले गरेका नराम्रा काम, यसका व्यतिथिले गर्दा विद्यार्थी युवा सबै आक्रोशित छन्। त्यसले गर्दा केही भए पनि जति हुनुपर्ने त्यति त हुन सकेको छैन, तर केही भए पनि यिनका तुलनामा प्रचण्डले ठिक गरेको छ, प्रचण्डले नेतृत्व गरेको पार्टी र सङ्गठन सही छ भन्ने एउटा आज जनमानसमा एउटा खाले विचार सोच भएको छ। त्यसले गर्दा हामी सोभियो निर्वाचनमा राम्रो परिणाम लिएर आउँछौँ। आजको यो सोभियो निर्वाचनको 28 वर्षीय उमेर हद पनि हाम्रै एजेन्डा थियो। मेरै पूर्व अध्यक्ष हिमाल शर्मा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको सोभियो सभापति हुँदै गर्दा उहाँलेकै जोडबलमा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कार्यकालमा 28 वर्ष उमेर हद लागू भएको, आज हाम्रो सङ्गठनमा पनि 32 वर्ष उमेर हद लागू भएको छ। मलाई लाग्छ देशभर हाम्रो उपस्थिति राम्रो हुनेछ। हामी नेवी सङ्घ र अखिलभन्दा हामीलाई आफूलाई राम्रो पोजिसनमा स्थापित गर्न सक्छौँ।
यो सोभियो निर्वाचनको कुरा भयो होइन।
आज युवा विद्यार्थीहरू निर्वाचनमा आज
जस्तो अब तपाईँहरू राष्ट्रिय सम्मेलनबाट नेता बन्ने, नेतृत्व लिने दौडमा हुनुहुन्छ। आज तपाईँले नेतृत्वमा दाबी गर्दै गर्दाखेरि अखिल क्रान्तिकारीको एउटा सदस्यले विश्वमणि थापालाई अध्यक्षमा किन चुन्ने, किन निर्वाचित गर्ने?
विश्वमणि थापालाई किन चुन्ने भनेर उसले सोचेको त मसँग जोडिएका मलाई चिनेका साथीहरूलाई के थाहा छ भने यसले आन्दोलनलाई बेच्दैन, यो कसैका लोभमा लाभमा परेर यसले सङ्गठनलाई घात हुने काम र घाटा हुने काम आन्दोलनलाई गर्दैन भन्ने त्यो विश्वास छ। मेरो 15 वर्षको विद्यार्थी राजनीतिको इतिहासमा पनि मैले आजसम्म एक रुपैयाँ कहीँ चन्दा उठाएर खाएको छैन। मैले काहीँ पनि आफूले उठान गरेको विषय जित हार जे हुन्छ अन्तिमसम्म त्यसलाई पुर्याएको छु। त्यो कुराले गर्दा आजको विद्यार्थी आन्दोलनलाई वास्तवमै अगाडि उठाउने हो, हामी अखिलभन्दा अखिल क्रान्तिकारी फरक छ भनेर देखाउने हो भने विश्वमणि थापा जस्तो विद्यार्थी नेता चाहिन्छ, एउटा प्रतिपक्ष नेचर भएको विद्यार्थी नेता चाहिन्छ भन्ने विद्यार्थी साथीहरूले बुझ्नु भएको छ। त्यसैको लागि विश्वमणि थापालाई अखिल क्रान्तिकारीको अध्यक्षमा विजयी गराउने हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you so much.